माने।
उता 10 8 त्यहाँ।
सुन्दर सुन्दर, धेरै सुन्दर ठाउँ। अरे अरे पाराले हल्लाइदियो क्या। Hello guys, welcome back to my new vlog. के कस्तो हुनुहुन्छ गाइजहरू? आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ गाइजहरू होइन, काम गर्ने सवालमा चाहिँ हामी जाजरकोटदेखि यता रुकुमको आठबिसकोट नगरपालिकामा छौँ अहिले। वडा नम्बर ठ्याक्कै कति हो खासै थाहा भएन। यहाँ माथि झारमारादेखि अलिक तल आइरहेका छौँ हामी। यहाँ चाहिँ होइन के ठाउँ भन्छ खासै थाहा भएन, तर ठाउँ चाहिँ एकदम दामी छ ल गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ एकदमै एकदमै सुन्दर। यहाँ चाहिँ गोठ रहेछ क्या, गोठालो होइन, गोठालाहरू बस्ने एकदमै सुन्दर रहेछ। मैले चाहिँ त्यही भएर चाहिँ हजुरहरूलाई देखाउनको लागि मैले चाहिँ यो भिडियो स्टार्ट गरेको छु गाइजहरू। ल अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यता चाहिँ पुरै भैँसीहरू छन् गाइजहरू। हाम्रो चाहिँ दुधको लागि चाहिँ हामी दुध थोरै थोरै दुध खाएर चाहिँ हामी जानेछौँ यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ भैँसी छ, भैँसीहरू यस्तो छ। हामी सबै साथीहरू चाहिँ यहाँ बसिराख्नु भएको छ।
खै नानु भित्र बस्नु पाइन्छ।
केटाहरू कस्तो भइरहेछ? चिसो भइरहेछ नि? चिसो
ए रौनु पाठो यार।
सानो पाठो होइन ल, एकदमै चिसो हुँदो रहेछ गाइजहरू यहाँ चाहिँ। यहाँ भित्र हेरौँ न, भित्र के कस्तो रहेछ। यहाँ चाहिँ दुध पाक्दैछ गाइजहरू। ल आन्टी आराम हुनुहुन्छ?
जय हो शम्भु।
आरामै छ रे।
ए ल, यो ठाउँको नाम के हो भनिदिनु त?
बसेर।
बसेर हो।
झारमाटी तल बसेर।
ए ल ल ठिक छ। भैँसीको पाराहरू पनि भित्र हुँदैछन्। ठिक छ, यस्तो छ गोठालो जिन्दगी यहाँको चाहिँ गाइजहरू है। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, एकदम रमाइलो। यहाँ देख्न सक्नुहुन्छ माथि घाँस यसरी राखिँदो रहेछ। हामीले चाहिँ दुध पाक्यो भने चाहिँ हामीले अहिले दुध खानेछौँ एकछिन। भैँसीको दुध। ओहो हो, ल यता पनि रहेछ है, यहाँभित्र यहाँ पनि पाक्दैछ। ल ठिक छ ठिक छ ठिक छ ठिक छ।
साफ गरेर यतै गरौँ कि जस्तो लाग्यो।
ल हेर्नुहोस् यहाँभित्रतिर पनि छ। ओहो यार, मैले चाहिँ आजसम्म यस्तो कहीँ पनि देखाएको थिएन गाइजहरू। एकदम रमाइलो लाग्यो क्या मलाई चाहिँ, एकदम रमाइलो। यस्तो छ यहाँ ठाउँहरू गाइजहरू। यहाँ चाहिँ नजिकै पारिपट्टि उता सिस्ने हिमाल छ। यो चाहिँ कुहिरो ढाकेर चाहिँ देखिरहेको छैन। अर्को दिन हामी चाहिँ काम गर्ने यहीँ नजिकै कहीँ हो भन्ने चाहिँ हाम्रो भनिराख्नु भएको छ अगाडिका टोलीहरूले। र म चाहिँ यहाँ कहिले पनि आएको थिएन। अब काम गर्न जाने चाहिँ कति टाढा हो अझै थाहा छैन। ठ्याक्कै अब भोलि पर्सितिर म अरू पनि हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ नेटवर्कको काम डाटाले पनि काम गर्दो रहन्छ गाइजहरू होइन। म चाहिँ भिडियो अपलोड गर्न पाउँछु कि पाउँदैन त्यो पनि खास ग्यारेन्टी छैन। सकेसम्म कोसिस गर्नेछु गाइजहरू हजुरहरूलाई भिडियो देखाउने। ल यस्तो छ। ओहो हो हो हो, सुन्दर सुन्दर, धेरै सुन्दर ठाउँ। अरे यो त फटा छ क्या हो यार। हाम्रो साथीभाइहरू त्यहाँ बसिरहेको छ। यहाँ के छ? भैँसीका पाडाहरू राख्ने ठाउँ हो क्या हो यो? खाने तयारी हुन लागिसक्यो त।
भइसक्यो।
ल ठिक छ ठिक छ, खाँदा हुन्छ।
बाह्र त 2 बजे त्यहाँ हाल, तल गयो नै खानु भयो ल। हाल।
हाम्रो भाइहरूले चाहिँ उता खाँदैछ गाइजहरू। हामी चाहिँ अब यता पाक्दैछ। पाक्यो भने चाहिँ हामीले खानुपर्ने हुन्छ।
अनि ठ्याक्क बड्का बड्कामा हालिदिनु, त्यो डिक्सामा हाल्नुभयो भने त्यो त्यहाँ काम गरेर त्यो डिक्सामा हालियो। तर बगालले खाने बेला के लोभ मान्नुहुन्छ।
अरे अरे
ओहो
पाराले हल्लाइदियो क्या।
पाउनलाई
यो बटको उठा यार।
के पार्नु यस्तो नै हो। चुकीले बिहान त्यही खाउँ।
दही खाने इच्छा गरेर दही खाँदा पनि हुन्छ।
50 जति पर्दा त्यही दिउँ। ठिक छ, त्यो इच्छा अनुसारले
यो त पुर्याल।
पुर्याउँछु।
एक माना हो यो 50 रुपियाँ माना रहेछ नि।
एक मानौ ल जग्गा आजको खाना त्यही हो नि।
म त खान लागेको भए।
3 मन भयो है।
3 महिना भयो। को बर्खा छैन अरू।
बट्कामा कतिको समस्या छ?
अब के गर्ने, अब पालो गरी खाने भएको होइन?
बटका नपुग्ने भइगयो नि।
देख्यो भने हाफ हाफ गरी खाने, पालो गरी फेरि अर्को मानु अर्को फेरि भर्ने होइन।
पालो गर्ने भएको थिएन। हालो हालो, त्यसमा हाल्ने, त्यसमा हाल्ने।
त्यसमा हाल्नु नि।
दे के छ क्या त्यहाँ, त्यो फुक्यो पनि गएन।
पोस पोस भइहाल्यो।
मलाई त पोल्दैन नि।
पोल्छ त्यस्तो नसात्ने यार अहिले त्यो।
They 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 दिइहाल्नु।
राम्रोसँग राम्रोसँग
के के भयो, बराबर भयो भएन?
आटे नै क्या नि,
बराबर भयो भएन भने यता किन हाल्ने, बराबरै होला। ए दे
आउँदै
यहीसँग खाने।
त्यही बड्कैसँग खाने भएको। त्यो खाएपछि अनि पछाडि फेरि पालो आउला हाम्रो भन्ने चिन्ता लाग्यो मलाई त।
ल ठिक छ ठिक छ। ल गाइजहरू मैले चाहिँ सुरु गरेँ, हाम्रो भाइहरू उता गएको छ।
हाम्रो पालो पछि आउँछ भन्ने जस्तो मानिस
ल रन्काइरह हो, कस्तो छ?
चिसो त चिसो भइजान्छ होला। एकदम राम्रो है।
ल गाइजहरू सुरु गर्छु है म चाहिँ।
त्यो खाने भए चाहिँ फेरि भन्नु है।
ल ल
एक एक मानो खाने दाइ।
पहिले यो खाउन हेरौँ,
त्यो एक मानो मात्रै भयो, एक मानो लिएर त्यो सकिएपछि त्यहीमा ल्याउँला डिक्सन हुन त कौलीमा हाल्यो।
मजा छुट्टै छ गाइजहरू। ल
हामीले खाउँ फेरि भने एक माना हो। 3 माना दुइटा ल्या। हामीलाई घट्टा खाना खान पाइने होइन अहिले।
कस्तो भइरह?
एकदम राम्रो है।
राम्रो भइरह नि।
बवाल हो नि होइन।
लेखमा आएर दुध खानुको मजा छुट्टै छ
अब पनि दही ल्याइ दही होइन।
तातो ठाउँ भए त
गाइजहरू। आधा माना चाहिँ पुगेन, फेरि हामी चाहिँ थप्यौँ क्या, दामी रहेछ दुध।
4 महिना बड्को आइसक्यो होइन क्या।
जाउँ त साइड।
पाहुनालाई म एउटा बड्को पाखा दिनु आएको छु। यो बड्को पाखाले चाहिँ मलाई यहीँमा जगाइदिनु होला र त्यहाँदेखि म आनन्दसँग खान्छु। 2 महिना मिलिदिनु होला।
लेकतिरको भैँसीको दुध खाने मौका चाहिँ घरिघरि मिल्दैन क्या गाइजहरू होइन।
यस्तो दुध त हाम्रो त्यो गाउँमा हुन्छ नि जो, त्यो यस्तो खासमा त यस्तो हुन्न क्या, खाएपछि यस्तो टेस्ट हान्नु नि त, त्यो त खतरा हो।
रात परिसक्यो गाइजहरू। ल ल दुध खाएर फाइनल भयो गाइजहरू।
हो
अब चाहिँ हामी लाग्नुपर्छ।
हजुर
गाई पनि रहेछ। ल अँध्यारो भइसक्यो भने पेट त एकदम तातो बनायो यार चिसो मौसममा।
ल भैँसाले टन्नै भरिएको पेट।
टन्नै भरियो एक माना दुधले। 50 रुपियाँ माना पर्दो रहेछ गाइजहरू।
हजुर।
आउँदैछन् आउँदैछन् गाइजहरू। हाम्रो चाहिँ अब बर्खाको समयमा यातायातको चाहिँ अलिकति समस्या नै छ, त्यो भएर चाहिँ हामी चाहिँ उताबाट आउँदा चाहिँ होइन लगभग एक दिन 2-3 दिन भइसक्यो यहाँ बाटोमा पहिरो गएको कारणले चाहिँ अलिक समय लागेको छ यहाँ पुग्न। अरू गाडीहरू चाहिँ नचल्ने भएको कारणले हाम्रो सवारी साधन देख्न सक्नुहुन्छ। हामी चाहिँ ट्र्याक्टरमा दुध खाइसक्यो सबैले।
एकदम एकदम दामीसँग खाइरहेको होइन, एक गुण माना हान्ने हो।
ल ठिक छ ठिक छ। अब चाहिँ हामी यसमै बसेर जानुपर्छ गाइजहरू। यसमै हो हामी चाहिँ आएको। रासन पानी हाम्रो सब सामानहरू छ यसमा चाहिँ। ल गाइजहरू कस्तो लाग्यो भिडियो?
भिडियो यति नै।
हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानल नयाँ हुने च्यानल सब्सक्राइब गर्नु होला। अरू अपडेटहरू होइन अरू ठाउँहरू मैले चाहिँ फेरि भिडियो हजुरहरूसम्म ल्याउने नै छु। अहिले चाहिँ छुट्टिन्छु, रात परिसकेको छ, हामी चाहिँ अब जानुपर्छ। बाई बाई, जय नेपाल।